जाजरकोट भूकम्प प्रभावितलाई अस्थायी टहरा बनाउन सरकारले प्रति परिवार 50,000 दिने निर्णय। जीप दुर्घटनामा मृतक भएका 4 जनाको परिचय खुल्यो। यमपञ्चकको दोस्रो दिन कुकुर पूजा तथा सैनिक डग कला प्रदर्शनी। यस वर्ष प्रधानमन्त्री निवासमा देउसी भैलो नहुने। फजुल खर्च रोकेर संसदीय विकास कोषको 8 अर्ब पुनर्निर्माणमा लगाउन प्रधानमन्त्रीलाई गगन थापाको आग्रह। सरकारले भूकम्प प्रभावितलाई राहत पठाउन उपेक्षा नगरेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। गोर्खामा घर आगलागी हुँदा जलेर आमा छोराको मृत्यु। काठमाडौँमा 24 घण्टा देउसी भैलो खेले पनि आफूहरूले सुरक्षा दिन तयार रहेको प्रहरीको भनाई। गोलस्टारले भूकम्प पीडितलाई 10,000 थान जुत्ता चप्पल सहयोग गर्ने। संघीय राजधानीमा फूलको व्यापार, फुटपाथदेखि टिप्परसम्मको प्रयोग। र उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा 36 मजदुर फसे। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। जाजरकोट केन्द्रबिन्दु भएको भूकम्प पीडितहरूलाई अस्थायी आवासका लागि प्रति परिवार 50,000का दरले सहयोग उपलब्ध गराउने भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको हालै सम्पन्न बैठकले उक्त रकम 25-25 हजारका दरले दुई किस्तामा उपलब्ध गराउने निर्णय गरेको हो। साथै बझाङ केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट पीडितलाई अस्थायी आवासका लागि पनि प्रति परिवार 50,000 उपलब्ध गराउने यसअगाडिको उपप्रधानमन्त्री एवं गृहमन्त्री स्तरीय निर्णयलाई अनुमोदन गर्ने तयारी गरिएको हो। बैठकले राहत उपलब्ध गराउन जाजरकोट र रुकुम पश्चिमलाई 5-5 करोड़ उपलब्ध गराउने कार्यकारी प्रमुख स्तरीय निर्णयको अनुमोदन गरेको छ। जाजरकोट, रुकुम पश्चिम र सल्यानका प्रमुख जिल्लाधिकारीले प्रतिकारीका लागि गर्न सक्ने खर्च र सीमा समेत तोकेको छ। भूकम्पको कारण क्षति भएका निजी आवास, सार्वजनिक भवन र संरचनाको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना योजना बनाउन विस्तृत क्षति आकलन, मूल्याङ्कन, जनशक्ति र खर्च बारेमा समेत बैठकले आवश्यक निर्णय गरेको जनाइएको छ। नवलपरासी बर्दघाट सुस्त पूर्वको देउचुली नगरपालिका 9मा जीप दुर्घटनामा परी मृत्यु भएका 6 जना मध्ये 4को परिचय खुलेको छ। बौद्धिकालिका गाउँपालिका माझ डाँडाबाट दलदली बसपार्कतर्फ आउँदै गरेको लु 1 ज 3270 नम्बरको जीप देउचुली नगरपालिका 9 गोरे घुम्तीमा दुर्घटना हुँदा 3 महिला र 3 पुरुषको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा जीप चालक बौद्धिकालिका 6 माझ डाँडाका 26 वर्षका बहादुर आले मगर, सोही ठाउँका 55 वर्षीय टेकमान उन्टाकी मगर, 52 वर्षीय कुमारी राणा तथा बुङलिङटार गाउँपालिका 4 चुलीबोझाका 12 वर्षीय करिश्मा छाडा रहेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्त पूर्वका प्रहरी नायक उपरीक्षक वेद बहादुर पौडेलले जानकारी दिनुभयो। मृतक मध्ये 2 जनाको अझै परिचय खुल्न सकेको छैन। जीपमा 7 जना सवार रहेका थिए। दुर्घटनामा घाइते भएका मध्यबिन्दु नगरपालिका 2 मदनपुरका 18 वर्षीय चिरन आर्यालको चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप अनियन्त्रित भएर सड़क छेउको घरमा ठोकिएको थियो। यमपञ्चकको दोस्रो दिन आइतबार मुलुकभर नरक चतुर्दशी र कुकुर तिहार मनाइएको छ। परम्परागत रूपमा आइतबार दिन नरक चतुर्दशी मनाउन स्थानीय धारा पँधेर कुवा खोला वा नदीमा नुहाएर तोरण टागी टपरीमा दियो बाली नर्के बनाइन्छ भने भैरवको वाहनको रूपमा कुकुरलाई पूजा गरी मिठो खाना खुवाइन्छ। हिन्दू परम्परा अनुसार कुकुरलाई यमलोकका राजा यमराजाको दूतको रूपमा पनि लिने गरिन्छ। कुकुरलाई आदेशपालक, कर्तव्यनिष्ठ, अनुशासित र सुरक्षा दिने जनावरको रूपमा लिइन्छ। घर घरमा कुकुरलाई माला लगाएर पूजा गरी मिठो खाना दिइन्छ। यसैबीच नेपाली सेनाको भक्तपुरको सानोठिमी स्थित भैरव वाहन गुल्ममा पनि 72वटा कुकुरलाई एकसाथ पूजा गरिएको छ। सो अवसरमा तालिम प्राप्त कुकुरबाट विभिन्न सैनिक डग कला प्रदर्शनी तथा सांस्कृतिक प्रस्तुति गरिएको हो। नेपाली सेनाको सहायक रथी विष्णु खड्काको उपस्थितिमा भएको उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधि, विभिन्न निकायका प्रमुख र नागरिक समाजका प्रतिनिधिको सहभागिता रहेको थियो। गुल्मपति सेनानी गणेश अधिकारीले उक्त गुल्मभित्र सेनाको जिम्मेवारी, अतिविशिष्ट व्यक्तिको सवारी र कार्यक्रम पूर्व त्यहाँ हुन सक्ने सम्भावित दुर्घटनाबारेमा सूचना संकलनको लागि कुकुरहरूको परिचालन, विभिन्न घटनामाथि त्यहाँ रहेका तालिम प्राप्त कुकुरको प्रयोगबाट हुने अनुसन्धानको विधि र प्रक्रिया बारेमा जानकारी गराउनु भएको थियो। उक्त गुल्म 2060 साल वैशाख 1 गते स्थापना भएको हो। यस वर्षको तिहारमा प्रधानमन्त्री निवास बालुवाटारमा देउसी भैलो कार्यक्रम नहुने भएको छ। गत असारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधन भएकाले यस वर्ष बालुवाटारमा देउसी भैलो कार्यक्रम नहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पत्नी दाहालको गत असार 27 गते निधन भएको थियो।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको करिब 8 अर्ब 25 करोड़ रूपियाँ भूकम्पपछिको पुनर्निर्माणमा लगाउन आग्रह गर्नुभएको छ। भूकम्पपछिको पुनर्निर्माणमा ठूलो खर्च हुने भएकाले पनि सरकारबाट भइरहेको फजुल खर्च रोक्न उहाँले आग्रह गर्नुभएको हो। उहाँले फेसबुकमा लेख्नु भएको छ, भूकम्पपछि तत्काल राहत, अस्थायी आवास निर्माण र पुनर्निर्माणसम्म पुग्दा ठूलो खर्च लाग्छ, किनकि भूकम्पले क्षति पुर्याएका हजारौं त घर मात्रै बनाउनु पर्नेछ। सरकारले यो सबैको व्यवस्थापन गर्नुपर्नेछ। त्यसैले हामीले प्रधानमन्त्रीलाई भेटेरै दुईवटा कुरा तत्काल गर्न भनेका छौं। एक, सरकारबाट भइरहेको फजुल खर्च रोक्नुहोस् र भूकम्प प्रभावित क्षेत्रहरूलाई प्राथमिकता दिएर काम गर्नुहोस्, अनि बल्ल सरकारको गम्भीरता देखिन्छ। दुई, संसदीय कोष भनेर चिनिने संसदीय क्षेत्र विकास कोष कार्यक्रमको लागि छुट्याएको करिब 8 अर्ब 25 करोड़ रुपियाँ पुनर्निर्माण कोषमा जम्मा गर्नुहोस्। सरकारले आफैले तत्कालको लागि गर्न सक्ने काम सुरु गरेपछि मात्रै सहयोगीदाताहरू तथा अन्यत्रबाट सहयोग माग्ने, व्यवस्थापन र परिचालन गर्ने नैतिक बल सरकारलाई प्राप्त हुने उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भूकम्प प्रभावितहरूका लागि राहत पठाउन सरकारले उपेक्षा नगरेको बताउनु भएको छ। आइतबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको 19औं बैठकलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले जाजरकोट, रुकुम पश्चिम र बझाङका भूकम्प पीड़ितका लागि राहत पठाउन सरकारले उपेक्षा नगरेको स्पष्ट पार्नु भएको छ। उहाँले आफूले भूकम्पपछि कति पनि ढिलो नगरी तिरपाल, टेन्ट, म्याट्रेस, ब्ल्याङ्केट र खाद्यान्नहरू पठाएको र पठाउने क्रम जारी रहेको बताउनु भएको छ। हामीले एक क्षण पनि, एक सेकेन्ड पनि ढिला नगरिकन पठाउन सकिने सम्पूर्ण तिरपाल, टेन्ट, म्याट्रेस, ब्ल्याङ्केट, खाद्यान्न पठाएका छौं। राहतमा हाम्रो ध्यान रहेको छ। हाम्रो साधन स्रोतले भ्याएसम्म सामानहरूको हकमा हामीले सुरक्षा व्यवस्था गरेका छौं, तर पुर्याउन साधन त चाहियो। स्काई भ्यान प्रयोग गरेपछि सुर्खेतसम्म जान्छ, सबै ठाउँमा जाँदैन, सुर्खेतबाट क्यारी गर्न पर्यो। उहाँले भन्नुभयो, सरकारले जस्तोसुकै तदारुकता देखाए पनि एकैचोटि पहिलो दिन सबै ठाउँमा तिरपाल, सबै ठाउँमा म्याट्रेस, सबै ठाउँमा ब्ल्याङ्केट पुर्याउन सक्ने स्थिति हुँदैन, तर सरकारले कति पनि उपेक्षा गरेको छैन, उहाँको दाबी छ। उत्तरी गोर्खाको धार्जे गाउँपालिका 1 हुलचुकमा शनिबार राति घरमा आगलागी हुँदा जलेर आमा छोराको निधन भएको छ। 78 वर्षीय कान्छा गुरुङको घरमा आगलागी हुँदा उनी र पाङ्गता भएका उनका 39 वर्षका छोरा चनार सिंह गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। शनिबार राति घरमा आगलागी भएको रहेछ। हामीलाई बिहान मात्रै खबर आयो, प्रहरी नायक उपरीक्षक रमेश कुमार श्रेष्ठले भन्नुभयो। जगत प्रहरी चौकीको टोली घटनास्थलमा पुगिसक्यो। आरुघाटबाट प्रहरी निरीक्षक कमान्डको टोली जाँदैछ। आगलागीबाट घर पूर्ण रूपमा क्षति भएको र आमा छोराको घरभित्रै जलेको अवस्थामा शव फेला परेको जानकारी आएको उहाँको भनाइरहेको छ। वडाध्यक्ष रामसिंह गुरुङले घटनाबारेमा शनिबार राति 10 बजे खबर प्राप्त भएको बताउनुभयो। खबर आए लगत्तै हामी त्यहाँ पुग्दा घरको बाहिरै भागमा समेत आगो फैलिरहेको रहेछ। गाग्री र बाल्टीको पानी बोकेर आगो निभायौं। हामीलाई करिब 1.5 घण्टा लाग्यो। बल्ल बल्ल आगो नियन्त्रणमा लिएर घरभित्र पस्दा दुवैजनाको शव जलेर चिन्नै नसक्ने अवस्थामा फेला पर्यो। उहाँले भन्नुभयो, घरमा न्यानो बनाउन पुगेको आगो फैलिएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तिहारमा काठमाडौँमा 24 घण्टा देउसी भैलो खेल्न पाइने भएको छ। प्रहरी र सुरक्षा समितिले तिहारमा देउसी भैलो खेल्न कुनै सीमित समय निर्धारण नगरेको भन्दै काठमाडौँमा 24 घण्टा सौहार्दपूर्ण वातावरणमा देउसी भैलो खेल्न पाइने जनाइएको हो। काठमाडौँ प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भूपेन्द्र बहादुर खत्रीले सुरक्षित, व्यवस्थित र मर्यादित ढंगबाट देउसी भैलो खेली तिहार मनाउन आग्रह गर्नुभएको छ। उहाँले कसैले पनि समय तोकेर देउसी भैलो खेल्न अवरोध गरे प्रहरीलाई खबर गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आफ्नो संस्कृति अनुसार देउसी भैलो खेल्नका लागि कुनै पनि सीमित समय तोकिएको छैन। प्रहरी र सुरक्षा समितिले काठमाडौँमा 24 घण्टा सौहार्दपूर्ण वातावरणमा देउसी भैलो खेल्न खुला गरेको छ। प्रहरी 24 घण्टा सुरक्षा दिन तयार छ, तर नागरिकहरूको कुनै पनि उच्छृङ्खल क्रियाकलाप नगरिकन सौहार्दपूर्ण वातावरणमा खेल्न आवश्यक छ, उहाँको भनाइरहेको छ। गोलिस्टार जुत्ता कम्पनीले जाजरकोट भूकम्प पीड़ितहरूलाई 10,000 थान जुत्ता तथा चप्पल सहयोग गरेको छ। कम्पनीले पीड़ितका लागि 35,68,150 बराबरको 10,022 थान जुत्ता तथा चप्पल सहयोग गरेको विज्ञप्ति मार्फत जनाएको छ। कम्पनीका कार्यकारी निर्देशक विदुषी राणाले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ितलाई थप सहयोग गर्न कम्पनी प्रतिबद्ध रहेको बताउनु भएको छ। तिहारको लक्ष्मी पूजाको दिन काठमाडौँ उपत्यकाको फुटपाथ फूल तथा माला व्यापारीले भरिएको छ। तिहारको लागि सयपत्री र गोदावरी फूल बेच्नको लागि चोक चोकमा राखिएको छ। काठमाडौँको मुख्य चोकमा ट्रक र टिप्पर राखेर व्यापारीहरूले फूल बेच्नका लागि राखेका छन्। व्यापारीहरूले रातिबाट नै फुटपाथमा फूल बिक्रीको लागि राखेको बताएका छन्। हामी बिहानै 2 बजेबाट नै आएका हौं, एक फूल व्यापारीको भनाइरहेको छ।
भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा 36 जना मजदुर फँसेका छन्। उनीहरूको उद्धारको प्रयास भएको जनाइएको छ। सबैलाई सुरक्षित रूपमा उद्धार गर्ने प्रयास भइरहेको उत्तरकाशीका एसपी अर्पण यदुवंशीले समाचार एजेन्सी पीटीआईलाई बताएका हुन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।